म सधैँ गुरु व्यासमा बस्नुभएको थियो र मिठा मिठा ज्ञानका कुराहरू बाँडिराख्नु भएको थियो। त्यो ज्ञानका कुराहरू बाँड्दा बाँड्दा मसँग त केही पनि थिएन। मेरो झोलामा एउटा धार्मिक पुस्तक थियो, शिव चालिसा र एउटा हनुमान चालिसा थियो मसँग। गुरुदेवलाई मैले प्रसादको रूपमा गुरु व्यासमा बस्नुभएको थियो, टन्न भक्तहरू हुनुहुन्थ्यो। त्यस बेलामा गएर गुरुलाई मैले त्यो प्रसादको रूपमा दिएँ। दिएर मैले गुरुदेव मैले यसरी धार्मिक कार्यक्रमहरू चलाएको छु भने मलाई आशीर्वाद दिनुभयो। त्यही बेलामा पनि मलाई सहयोग गरिदिनु भयो गुरुले।
हजुर
अहिले करिब करिब 5 वर्ष जति भयो मलाई गुरुकोमा आउने जाने, गुरुको दर्शन गर्ने, गुरुले दुई चारवटा नजानेका कुराहरू गुरुसँग म सोध्न पाउँछु।
गुरुदेवको कुरा सुनि भई म खुरुक्क, भोलि बिहानै आउने छु खुरुक्क।
हजुर
त्यसरी नै अगाडि बढेँ। रोगबाट ग्रस्त भएकोलाई र भगवानको बाणी चानीलाई उहाँले खुलाइदिनु भएको छ।
हजुर।
हाम्रो गुरुमा एकदम क्लियरपन छ। गुरुले गुरु मलाई यो चिजलाई डोनेसन गरिदिनु पर्यो, यो फल्ना ठाउँमा मन्दिर बनाउनु लागेको छ भने गुरुले आएर एउटा फुलको ठुङ्गासहित हामीलाई दान दक्षिणा पनि गरिदिनु भएको छ। गुरुको म जय होस् भन्न चाहन्छु। यो प्रसाद लिएर जाऊ भन्नुभएको थियो। त्यहाँदेखि मेरो सबै बाटोहरू खुलिरहेका छन्। म धेरै गुरुहरूकोमा जान्छु, सन्त मन्त योगीहरूकोमा जान्छु। उहाँहरूले दिएको आशीर्वाद मलाई लागिरहेको छ र सधैँ गुरुकोमा आउँदाखेरि मलाई एकदम राम्रो।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो संवाद कार्यक्रम।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईहरूमाझ सदा झैँ फरक अनि रोचक ढङ्गको कार्यक्रम लिएर उपस्थित भइसकेको छु र ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ टिममा।
जय होस्।
हजुरको परिचय?
मेरो नाम राजकुमार खनाल।
हजुर, अहिले हाल हजुर केमा व्यस्त हुनुहुन्छ?
हिन्दू धर्म, हिन्दू सनातन धर्मलाई रक्षा गर्नुपर्छ भनेर म यस काममा लागेको छु र 108 त्रिशूल महाअभियान एउटा कार्यक्रम हजुरको चलाएको छु नेपालमा।
हजुर हजुर
अहिले म सुरुमा दुईटा त्रिशूल स्थापना गर्दाखेरि हाम्रो श्रद्धेय गुरु हरिबोरा गुरुज्यूसँग आशीर्वाद लिन आएको थिएँ।
हजुर
मलाई उहाँ गुरुले आशीर्वाद दिनुभएको छ, तिमीले सोचेको आँटेको भगवती माताले पुर्याउनुहुन्छ भनेर मलाई आशीर्वाद दिनुभएको थियो। र आज म यो जयोस टेलिभिजनको स्टुडियोमा आएर बोल्नको लागि मौका दिनुभयो। गुरुको आशीर्वादले गर्दा अहिलेसम्म मैले 22वटा त्रिशूल हजुरको काठमाडौँ भेलीमै स्थापना गरिसकेँ र स्वयं भक्तजनहरूले अहिले त्यहाँ गएर दर्शन गरिराख्नु भएको छ। सुरुमा मैले बौडीश्वर महादेव मन्दिर झरना टोखा 1देखि सुरु गरेको र अहिले अन्त्य भीमढुङ्गा नर्सरीको दिव्येश्वर धाममा गएर मैले अन्त्य गरेको छु र अब गोसाइकुण्डतिर म लाग्दैछु।
हजुर हजुर। विशेष गरेर हजुरले गुरुदेवसँग भेट्नुभन्दा अगाडिको हजुरको अवस्था चाहिँ के थियो त, अथवा यो अभियान चाहिँ कस्तो चलिरहेको थियो त?
म धेरै गुरुहरूसँग माताहरूसँग म आशीर्वाद लिन्छु र मलाई यहाँ गुरुसँग आउँदा एकदम खुसी लाग्यो।
हजुर
गुरुले आएर मलाई आशीर्वाद दिनुभयो, एउटा फुलको थुङ्गा दिनुभयो गुरुले।
हजुर
मैले त्यो फुलको थुङ्गा घरमा लिएर गएको अर्को दिन मलाई एउटा त्रिशूलको एउटा काम आयो, जहाँ अहिले शक्ति बल्लेश्वर महादेव मन्दिर भन्ने छ, 1000 पुरानो मन्दिर छ।
हजुर हजुर
त्यहाँ गएर हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। यहाँको गुरुहरूको पहिलाको स्टाफहरूले यहाँ पनि उहाँहरूले काम गर्नुहुन्थ्यो र उहाँ गएर पनि मलाई सघाउनु भयो।
हजुर।
गुरुको त्यो एउटा फुल मलाई दिनुभएको थियो, यो प्रसाद लिएर जाऊ भन्नुभएको थियो। त्यहाँदेखि मेरो सबै बाटोहरू खुलिरहेका छन्। म धेरै गुरुहरूकोमा जान्छु, सन्त मन्त योगीहरूकोमा जान्छु। उहाँहरूले दिएको आशीर्वाद मलाई लागिरहेको छ र म हरिगुरुकोमा आउँदाखेरि, सधैँ गुरुकोमा आउँदाखेरि मलाई एकदम राम्रो, सोचे भन्दा पनि बढी नै मलाई।
विशेष गरेर जय होस् टिभीमा आउनुको हजुरको मुख्य लक्ष्य चाहिँ के थियो त? कुन अवस्थामा आउनु भएको थियो अथवा के सोच लिएर आउनु भएको थियो त?
म सुरुमा आउँदाखेरि धर्मको बारेमा त्यति ज्ञान पनि थिएन।
हजुर
मलाई दुई चारवटा ज्ञानको कुरा पनि मलाई हाम्रो सरदाई हरि बोरा गुरुज्यूले ज्ञानका कुराहरू पनि दिनुभयो। उहाँ पनि हिन्दू सनातन धर्मलाई जोगाउनु पर्छ भनेर रामेछापदेखि सानो उमेरमा काठमाडौँमा आएर स्ट्रगल गरेर उहाँले पनि अहिले धर्मको लागि एकदम आएको भक्तजनहरूलाई, रोगबाट ग्रस्त भएकोलाई र भगवानको बाणी चानीलाई उहाँले खुलाइदिनु भएको छ।
हजुर
हाम्रो गुरुमा एकदम क्लियरपन छ। गुरुले गुरु मलाई यो चिजलाई डोनेसन गरिदिनु पर्यो, यो फल्ना ठाउँमा मन्दिर बनाउनु लागेको छ भने गुरुले आएर एउटा फुलको ठुङ्गासहित हामीलाई दान दक्षिणा पनि गरिदिनु भएको छ। गुरुको म जय होस् भन्न चाहन्छु।
ए हरि समयमै भक्तजन जय होस् टिभी हेरी सुनियो, समस्या समाधान गरी रोग व्यथा विषय पार्ने ठाउँ।
हजुर, विशेष गरेर जयस टेलिभिजन यानि कि गुरुदेवबाट विभिन्न मठ मन्दिरको संरक्षण गर्नुपर्छ भन्ने एउटा महान अभियान बोकेर हिँडिरहेको टिम पनि हो जयस टिभी र सहयोग त गर्दै आइ नै रहेको छ। र हजुरले उहाँसँग हजुरको जुन यो अभियान छ, अभियानसँग मिल्दोजुल्दो गुरुदेव भेट हुँदा हजुरलाई कस्तो महसुस भइरहेको थियो त?
मलाई गुरुदेवसँग भेट्दाखेरि एकदम आनन्द आउँछ। आज पनि मलाई गुरुदेवले के भन्नुभयो भने पुरानो मन्दिरलाई संरक्षण गरौँ, अहिले नयाँ मन्दिर बनाउनु भन्दा पुरानो मन्दिरहरू झिँडा मन्दिर भएका छन्, त्यो मन्दिरमा हामीले दियाबत्तीहरू राखौँ, पण्डितहरू राखौँ, त्यो फोहोर भएको मन्दिरलाई सफा गरौँ भनेर मलाई आज पनि दुई चारवटा धार्मिकको बारेमा सल्लाहहरू दिनुभयो।
हजुर,
गुरुहरूले दुई चारवटा मलाई मिठा बाणी दिइबक्सिनु भएको छ र गोसाइकुण्डमा मैले के गर्नुपर्छ भनेर मलाई साथ सहयोग पनि गर्नुभएको छ र फुल्ली उहाँले गोसाइकुण्डको लागि एकदमै खुलेर त्रिशूल, शिवलिङ्ग, शिवको मूर्तिमा हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ।
विगत कति लामो समय अवधि भयो हजुरले गुरुदेवलाई चिनजान गर्नुभएको?
मेरो करिब करिब गुरुलाई चिनजानी भएको मेरो 5 वर्ष जति भयो होला।
हजुर
म यस्तै बाटोमा मन्दिरहरूको दर्शन गर्दै आउँदै थिएँ। हजुरको त्यो भद्रकाली मन्दिर माथिपट्टि चुनदेवी भद्रकाली मन्दिरमा आउँदाखेरि गुरुको एउटा कार्यक्रम चलेको थियो।
हजुर
गुरुसित मेरो चिनजानी थिएन। म सधैँ गुरु व्यासमा बस्नुभएको थियो र मिठा मिठा ज्ञानका कुराहरू बाँडिराख्नु भएको थियो। त्यो ज्ञानका कुराहरू बाँड्दा बाँड्दा मसँग त केही पनि थिएन। मेरो झोलामा एउटा धार्मिक पुस्तक थियो, शिव चालिसा र एउटा हनुमान चालिसा थियो मसँग। गुरुदेवलाई मैले प्रसादको रूपमा गुरु व्यासमा बस्नुभएको थियो, टन्न भक्तहरू हुनुहुन्थ्यो। त्यस बेलामा गएर गुरुलाई मैले त्यो प्रसादको रूपमा दिएँ। दिएर मैले गुरुदेव मैले यसरी धार्मिक कार्यक्रमहरू चलाएको छु भने मलाई आशीर्वाद दिनुभयो। त्यही बेलामा पनि मलाई सहयोग गरिदिनु भयो गुरुले।
हजुर
अहिले करिब करिब 5 वर्ष जति भयो मलाई गुरुकोमा आउने जाने, गुरुको दर्शन गर्ने, गुरुले दुई चारवटा नजानेका कुराहरू गुरुसँग म सोध्न पाउँछु।
हजुर।
त्यसरी नै अगाडि बढेको छु।
हजुरको यो अभियान चाहिँ कहाँसम्म पुग्यो त अहिले?
अहिले यो अभियान देशरूपी अहिले काठमाडौँमा हजुरको करिब करिब 21वटा त्रिशूल भयो, पूर्वमा पनि गयो।
हजुर
अब मेरो पश्चिममा लगातार हजुरको पश्चिममा पनि जाँदैछ। 108 त्रिशूल सम्पर्ककर्ता म हुँ र मेरो एकजना चन्द्र भट्टराई साथी हुनुहुन्छ, हामी दुईजनाले सम्पर्क गरेको र हाम्रो यो लक्ष्य अहिले गोसाइकुण्डको छ।
हजुर हजुर हजुर। विशेष गरेर यो त्रिशूल अभियान भन्ने जुन हजुरको यो संस्था भनौँ अथवा यो उद्देश्य बोकेर हिँड्नु भएको छ, यसको मुख्य लक्ष्य चाहिँ के हो त?
मुख्य लक्ष्य के भने हिन्दू सनातन धर्मलाई जोगाउनुपर्छ र हामीले दिन दुखी असहाय गरिब भोगा नाङ्गाहरूलाई केही दान गर्नुपर्छ, केही खुवाउनुपर्छ, भण्डाराहरू चलाउनुपर्छ, पानी नभएको ठाउँमा जलको धाराहरू राख्नुपर्छ भने यस्तो पुरानो कल्चर अहिले हामीले मुष्टि दान, हजुरलाई पनि थाहा होला, पहिला हाम्रो हजुरबुवा आमाहरूले मुष्टि दान भन्ने एक एक मुठी हजुरको घरमा उठाएर राख्ने चलन थियो।
हजुर
त्यो चलन अहिले हजुरको पुरानो चलन हटिसक्यो।
हजुर हजुर
त्यो चलनलाई पनि अहिले मैले आज गुरुलाई पनि कुरा गरेँ, सबै सम्पूर्ण गुरुहरू म सब 1008 स्वामीसँग पनि म टेबल टक गर्छु, गुरुहरूसँग गएर पनि म कुरा राख्छु। सबै गुरुलाई पुरानो कल्चरलाई अगाडि झल्काउँ। जस्तै त्यो मुष्टि दान भयो भने त कमसेकम यत्रो आश्रमहरू छ, त्यो आश्रममा त दिन दुखी गरिबहरूले त कमसेकम खाना त पाउँछ।
हजुर हजुर
जस्तै गुरुले यहाँ कति पीडितहरू दुःख पाएर आएको, रोगहरूले ग्रस्त भएर आएको मान्छेले निको गरेर पठाइदिनु भएछ।
हजुर
कमसेकम हामीले यो भोको भएको मान्छेलाई त्यसलाई एक छाक खाना दियो भने त्यो पनि हाम्रो ठुलो धर्म हो भनेर म यस उद्देश्यमा लागेको छु।
हजुर हजुर। यो विषयमा अथवा धर्म कर्मप्रति लाग्नुपर्छ भन्ने हजुरलाई सोच चाहिँ कसरी, कहाँबाट र कहिलेबाट आयो त?
मलाई यो सोच सानैदेखि आयो। मेरो बुवाले पनि हजुरको अर्घाखाँची, मेरो खास घर अर्घाखाँची जिल्लामा पर्छ र सुपा देउराली मन्दिर जहाँ छ त्यही नै पर्छ।
हजुर
मेरो बुवाले नि पहिला पहिला हजुरको फुक्ने काम गर्नुहुन्थ्यो।
हजुर
मेरो बुवाले नि फुक्ने काम गर्नुहुन्थ्यो। अर्घाखाँचीमा गएर हजुरहरूले नि सोध्न सक्नुहुन्छ। मेरो बुवाले फुकेर सानसानो बच्चाहरू, एकदम रोएको बच्चाहरू, डराएको बच्चाहरू, झस्केको बच्चाहरूलाई निको पारिदिनुहुन्थ्यो। जस्तै अहिले झाँक्रीहरूले गर्छ नि त्यो कामहरू, त्यस्तै मेरो बुवाले फुकफाक गर्नुहुन्थ्यो।
हजुर हजुर
र मेरो बुवाको हातमा पनि, दाहिने हातमा पनि त्रिशूलको एउटा हजुरको प्रतीक थियो र मलाई बार बार सपनामा भगवान देखिराख्नुहुन्थ्यो। पछि अब उमेर सधैँ धर्म गरौँ, अब बुढेसकालमा धर्म गर। अहिले हाम्रो नेपालीहरूको के चलन छ, उमेरमा मोज मस्ती गर्ने, हजुरको है घुम्ने खाने यस गर्ने गर्ने, म पनि गरेँ पहिला, नगरे होइन, सबै गरेँ मैले पनि है।
हजुर हजुर हजुर
पछि हजुरको अब 50-60 काटेपछि नसक्ने भएपछि ओम नमः शिवाय भन्ने फुलको थुङ्गाहरू लिएर जाने, जल चढाउने होइन, जल चढाउने अहिले हामी नेपालीहरूको प्रथा छ, त्यो नगरौँ।
हजुर हजुर
हामी सानै उमेरदेखि नै धर्म कर्म लाउँ, हाम्रो सनातन हिन्दू धर्मलाई जोगाउँ भनेर म करिब करिब अहिले मेरो एज त हजुरको 40 भयो, करिब करिब म 18-19 वर्षको जाँदाखेरि म धर्ममा एकदम रुचि थिएँ।
हजुर
म दिन दुखी गरिबहरूलाई पनि सहयोग गर्दै आउँथेँ।
हजुर।
म त्यसरी हजुरको गरिराख्दै आएको छ अहिलेसम्म।
हजुर, विशेष गरेर यतिखेर हामी जयस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हजुरलाई जोडिरहेका छौँ र यतिखेर हजुरलाई सुन्ने अथवा हेर्ने भक्तजनहरूको पनि उहाँहरू पनि धर्म, कर्म अनि संस्कार संस्कृतिप्रति निकै आस्था अनि विश्वास राख्ने हुनुहुन्छ।
हजुर हजुर।
यदि हजुरलाई उहाँले सम्पर्क गर्नु परेमा कसरी सम्पर्क गर्न सक्नुहुन्छ त?
शम्भु रक्षा गर भगवती काली माता। मैले के भन्न चाहन्छु, अहिले हामीले गोसाइकुण्डमा नेपालको सबैभन्दा ठुलो हजुरको त्रिशूल, अखण्ड दियाबत्ती, शिवको मूर्ति, नन्दी र भक्तजनहरूलाई बस्नुको लागि सानो एउटा प्रतीक्षालय हामी निर्माण गर्दैछौँ। हजुरहरूले मलाई सम्पर्क गर्न चाहनुभयो भने 9857066412मा हजुरहरूले मलाई कल गर्न सक्नुहुन्छ र जय होस् टेलिभिजनको अफिसमा आएर पनि हजुरले दान दक्षिणा यहाँ आएको स्टाफहरूलाई दिन पनि सक्नुहुनेछ, उहाँहरूले हामीलाई दिनुहुन्छ भन्न चाहन्छु।
हजुर, अन्तिममा जयस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूको जय होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस्, कसैलाई रोग राग नलागोस्, सबैले हाम्रो यो हिन्दू धर्मलाई जगाउँ, हिन्दू सनातन धर्मलाई बचाउनुपर्छ, दिनदुखीहरूको सेवा गर्नुपर्छ, मठ मन्दिरहरू धाउनुपर्छ भन्न चाहन्छु म सम्पूर्ण भक्तजनहरूलाई।
हजुर, कतै कतै हजुरका छुटेका शब्दहरू अथवा मैले सोध्न छुटाएका केही कुराकानीहरू छन् भने अन्तिममा प्रश्न पारिदिनुहोस्।
केही छैन, आज मलाई गुरुदेवले जय होस् टेलिभिजनमा बोल्न दिनुभयो। जानी नजानी बोलेको कुराहरूलाई, गर्दा गर्दा बिग्रिएको कुराहरूलाई म क्षमा माग्न चाहन्छु र सम्पूर्ण जय होस् टेलिभिजनको परिवारलाई र दुर्गा काली मैले सदाभर दाहिने पारुन् भन्न चाहन्छु। जय होस्।
हस्त धन्यवाद। श्रद्धालु भक्तजन, विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईँहरूमाझ रोचक र फरक ढङ्गको कार्यक्रमहरू त यथागत रूपमा देखाउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई पूर्ण जागरण गर्नुपर्छ। हामीले सानै उमेरदेखि नै धर्मलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ जस्ता केही कुराकानीहरू उहाँले प्रत्यक्ष रूपमा राखि नै सक्नुभएको छ। थप र रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई सब्सक्राइब र पेजलाई फलो गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।